सर्लाहीको बलरा नगरपालिकाले दिएको साइकल पाएपछि कक्षा 11मा पढ्ने छात्राहरू मक्ख परेका छन्। बलरा नगरपालिकाले कक्षा 11मा अध्ययनरत छात्राहरूलाई 53 थान साइकल वितरण गरेको छ। नगरपालिकाको वडा नम्बर 8 गढैया विद्यालयमा शनिबार कार्यक्रमको आयोजना गरी विभिन्न विद्यालयका छात्राहरूलाई साइकल वितरण गरिएको हो। नगरपालिकाले वडा नम्बर 11 स्थित सुधार राजेश्वर मावि छतौनाका 18 र वडा नम्बर 8 जनता नमुना मावि गढैयाका 39 जना छात्रालाई साइकल वितरण गरेको हो। अत्याधिक गर्मीको समयमा दैनिक 30 देखि 40 मिनट पैदल हिँड्नुपर्ने बाध्यता हटेको भन्दै विद्यार्थी छात्राहरू निकै खुसी देखिएका छन्।
स्कुल आउन जानमा सहज हुन्छ, छिटो स्कुलमा पुग्न सकिन्छ। त्यसैले साइकल वितरण गरिदिनु भएकोमा हामीहरूलाई धेरै सुविधा भएको छ।
किनभने धेरै टाढाबाट म आफ्नो घरबाट जान्थेँ स्कुल, धेरै गर्मी पनि धुप पनि धेरै लाग्थ्यो। त्यसैले साइकल लिएर जाँदा मलाई सहज हुन्छ।
एसईई उत्तीर्णपछि विद्यालय नजाने छात्राहरूलाई प्रोत्साहनका लागि यस्तो अभियान ल्याएको नगरपालिकाले जनाएको छ। साइकल वितरण कार्यक्रमले छात्राहरूको आत्मबल र शिक्षा प्रतिको उत्साहमा थप वृद्धि हुने विश्वासका साथ नगरपालिकाले साइकल वितरण कार्यक्रम ल्याएको नगरपालिकाका शिक्षा शाखा अधिकृत थनीराम कुशवाहा बताउँछन्।
भोलि केही काममा गर्नका लागि 12 एकदम अनिवार्य उत्तीर्ण हुनैपर्छ, त्यो इन्टरमिडिएट। त्यही भएर यो बाध्यता अडचन हटाउनका लागि हाम्रो नगरपालिकाले जुन सराहनीय काम गर्नुभएको रहेछ साइकल वितरण, यी साइकल वितरण भाइ बहिनीले ग्रहण गरेर भोलिदेखि शैक्षिक कार्यक्रममा अनुपस्थित नहोस् र यही साइकल लगेर भोलि घराइसी काम गरे पनि शैक्षिक कार्यक्रममा अनुपस्थित नहोस् भन्ने उद्देश्यले वितरण गरिएकोले।
बलरा नगरपालिकाले ल्याएको साइकल वितरण जस्ता कार्यक्रमलाई निरन्तरता दिनुपर्ने अभिभावकहरूको भनाइ छ। यस्तो अभियानले किशोरीहरूलाई विद्यालय जान प्रोत्साहन मिल्ने अभिभावकहरू बताउँछन्।
हुनुहुन्छ मेयरमा यहाँको बलराको तबसम्मको लागि तपाईँलाई म के एउटा भन्न चाहन्छु कि तपाईँ प्रत्येक साल 11 कम्तीमा 10 11 10सम्म हुनुपर्ने थियो, तर 11 भए पनि दिनुपर्छ, किनकि यस्तो चर्को घाममा उहाँलाई आउन जाउन अप्ठ्यारो परेकोले त्यसै कारण तपाईँलाई बढी बढी धन्यवाद दिन चाहन्छु।
संविधानमा लागू गरिएका लैङ्गिक समानतालाई समेत मध्यनजर गर्दै साइकल वितरण कार्यक्रम प्रारम्भ गरिएको बलरा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुनिल शाहले बताए। मध्य प्रदेशमा लैङ्गिक हिंसा र बालविवाह जस्तो कुरीतिलाई पनि निरुत्साहित पार्ने उद्देश्य राखेको नगरपालिकाले जनाएको छ। यस्तै 20 वर्ष पूरा गरी +2 र स्नातक तह पास गरी बिहे गर्ने छोरीहरूलाई नगरपालिकाबाट प्रोत्साहन स्वरूप नगद रकम समेत प्रदान गर्ने योजना ल्याइएको छ।
यो कार्यक्रम एउटा विशेष कार्यक्रम हो। जस्तो लैङ्गिक समानता जुन चाहिँ हाम्रो संविधानले व्यवस्था गरेको छ, त्यो लैङ्गिक समानताको एउटा महत्त्वपूर्ण उदाहरण रहेको छ। र यसले के हुन्छ भन्दाखेरि यस्ता कार्यक्रमले हाम्रो बलरा नगरपालिकामा यहाँ रहेका छात्राहरू जुन चाहिँ एसईई दिएर चाहिँ आफ्नो घराइसी काममा लागिहाल्छ, यो मध्य प्रदेशको सबभन्दा विभेदको रूपमा छात्रालाई चाहिँ बोर्डिङ पढाउने, छात्रालाई चाहिँ सामुदायिक स्कुल पढाएर 8 क्लास, पहिला पहिला त हामी पढ्ने बेला त 8-9 मा सबैको बिहे बारी गरेर पठाइदिन्थ्यो।
महिलाहरूको शैक्षिक स्तर झन खस्किँदो छ, झन पछाडि परेको छ। र अर्को कुरो, हाम्रो बलरा नगरपालिकामा बाल विवाह एकदमै उच्च छ। त्यसैले छोरीहरूलाई कसरी शिक्षाप्रति प्रोत्साहन गर्ने, त्यसका लागि बलरा नगरपालिकाले कमसेकम 3 देखि 4 वटा स्किम ल्याएको छ।
सुगम क्षेत्र मानिने मध्य प्रदेश शिक्षा क्षेत्रमा निकै पछाडि छ। अहिले पनि मधेसका जिल्लाहरूमा छोरीप्रतिको विभेद पूर्ण रूपमा हटिसकेको छैन। त्यसैले छोरीहरूलाई शिक्षाप्रति आकर्षण बढाउनका लागि पनि बलरा नगरपालिकाले जस्तो अन्य पालिकाहरूले पनि यस्ता अभियानहरू सञ्चालन गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट।